अब सरकारले कहाँ लाँदो रहेछ हेरौँ होइन, हामी जहाँ जानु पनि तयार छौँ। अब हामी उ गरेर यो सफा वातावरण सफा हाराभरा हुन्छ भने हामी छोड्नु तयार छौँ। अब रिसाउने त किन नरिसाउने, आज 20 वर्ष जति भइसक्यो, एकादा गएर बस्ने होइन, यिनीहरू आफ्नै तरिकाले चल्ने हो होइन। अब यहाँ चाहिँ के भयो भने अलिकति हामी सुकुम्बासी हुकुमबासी भनेर यहाँ अलिकति सरकारले गर्ने छुटेको बेलामा उहाँहरू चाहिँ अलिकति भत्काउँछु भनेपछि अगाडि रेडी गरेर कोठातिर जाइदिने, हामी जति दुःख गरेर बस्छ होइन, अनि फेरि यिनीहरू आइदिएर बस्ने। त्यो भएको कारणले चाहिँ मैले होइन यसरी सामान नसार भनेर चाहिँ एउटा कुरा गरेको हो होइन। अब सामान त हो सुरक्षा गर्नुपर्ने हो, अब भोलि के हुन्छ के हुँदैन। अब पहिलेका अब होइन, अब मिलिजुली सरकार थियो, एउटाले भन्दा एउटा मान्ने, अहिले त एकलौटी सरकार छ, जे पनि गर्नु सकिन्छ। तर डर त खोइ कता न कता कहिले डर लाग्छ कहिले लाग्दै लाग्दैन। एकपल्ट जन्मेको मर्नुको लागि हो होइन। अब जुन एक पछि मरे पनि मर्नै पर्ने, अहिले मरे मर्नै पर्ने जस्तो लाग्छ कुनै दिन चाहिँ। अब कतिखेर चाहिँ अब घन्टै पछि हाम्रो यो मुटु चाहिँ चेन्ज भइराखेको हुन्छ कि।
तपाईँहरू यहाँबाट सर्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न?
अब सरकारले कहाँ लाँदो रहेछ हेरौँ होइन, हामी जहाँ जानु पनि तयार छौँ, रेडी। आधा किलो मासु ल्याए दसैँ, कुम्लो बोकी बसाइँ। अब दुई चारवटा सामान चाहिँ अब हिजो उहाँहरूले चाहिँ माइकिङ फुक्यो, बिहान पनि माइकिङ फुक्यो, आफ्नो सामान सुरक्षा गर भन्नुभयो, तर सामान चाहिँ सुरक्षा गर्ने हो। अब कता न कता सेभ गरौँ भनेको, अब कतिलाई कोठा पाएको होला, कतिलाई पाएन होइन। अब नपाएपछि चौरीतिर थुपार्ने हो, यतैतिर बस्ने हो होइन। उहाँले भत्क्यो भने अब के गर्नुहुन्छ उहाँले, हामी पनि हेर्छु। अब उहाँहरूको पक्कै यो अन्तर्राष्ट्रिय संस्थाले नि भनेको होइन नि त, यो सुकुम्बासीले चाहिँ गोली हानेर मार चाहिँ भनेको पक्कै छैन होला जस्तो लाग्छ होइन। अब घर टाढा भत्काउ भने होला, अब रेडी छ, अब के गर्ने त, भित्रको सामान बाहिर राखिदिने हो। अब लु
सरकारले तपाईँहरूको सुरक्षाकै लागि यहाँबाट सार्न खोजे हो नि त। अब हरेक वर्ष यहाँ बाढी आउँछ, यहाँको घरहरू बगाउँछ।
सुरक्षा लागि सार्ने खोजेको हो भने सामान सार भन्ने होइन नि, उहाँले त आउने हो, छानबिन गर्ने हो, लाने हो। कहाँ हो ठाउँ देखाइदिनु नि त। ल म एक नम्बर म अगाडि जान्छु, लु जाने ठाउँ कहाँ हो, तर भाडा तिरेर होइन त्यहाँ। अब 14 वर्षमा त्यहाँ 26,1300 पैसा मैले कहाँबाट तिर्ने त्यहाँ? म अस्वस्थ छ, अपाङ्ग छ होइन, मेरो फोक्सो सबै सितिसक्यो, मैले वर्षको 20,000को सुई लगाएको छ, महिनाको 5,000को औषधि खाएको छ होइन, मैले अक्सिजन छ यति लामो अहिले होइन। अब यही धुलो मुलोले खाएरै होला अहिले सोचेको चाहिँ कारणले उहाँले राम्रै भएको हो, राम्रै ठाउँमा जाऊ भनेको हो। जाउँ भन्दाखेरि उहाँले अगाडि लाने हो कि, सर्लक्क आएर तिमी सुकुम्बासी तिमी हुकुमबासी लु छानबिन गरेर थपक्क लगेको भए उहाँलाई हामीले पटकबाट होइन धन्यवाद दिन्थ्यो। जुन ठाउँमा आए पनि हामी क्षेत्र नम्बर 1मै भोटर, अब डबल हाम्रो भोटर त हुन्छ त हुँदैन होला नि त, यहीँ आएर भोट हालिदिन्थ्यो होइन। उहाँले त्यो गर्नु वातावरण मिलाएको भए त हुन्थ्यो, तर कता न कता चाहिँ एउटा आमाको मन रुँदाखेरि भोलि उहाँको पनि आमा होला होइन, हाम्रो जस्तै ऊ अब धनी बाउको छोरा होला, धनी बाउको होइन एउटा होला, धनी बाउको छोरा हो, कुनै दिन उसलाई पनि हाम्रो आँसु चाहिँ नलागोस् है, म यही भन्छु। किनभने कहिले कहिले भनेको पनि पुग्छ है, 32वटा दन्त छ, कहिले कहिले पुग्छ है पुग्ने चाहिँ यो हाम्रो चाहिँ, तर हामीलाई आँसु नझार्दिनँ, हामी बाध्यता हो, रहर होइन। किनभने आज गनाएको यस्तो अँधे कालो खोला है, सुकुम्बासीले फोहोर गरेको रे, यो सुकुम्बासीले दिसो बिसो यहाँ हालेर फोहोर भएको हो त, त्यो होइन नि। अब घर भएको मान्छेलाई त दिसो बिसो त्यहाँ ल्याएर पठाइदिन्छ, फोहोर पनि रातो ल्याएर फालिदिन्छ, दोष चाहिँ सुकुम्बासीलाई। अब हामी उ गरेर यो सफा वातावरण सफा हाराभरा हुन्छ भने हामी छोड्नु तयार छौँ, पटकबाट भनेको। लाने कहाँ हो त, कहाँ लाने रे भनेर अलिक कुरो सुनेको छ। लाने चाहिँ लाँदा पनि लाँदैन, यहाँ सोध्नु आउँदा पनि आउँदैन। सोध्ने भनेको तपाईँहरू जस्तो मिडियाले होइन, पत्रकारहरूले मात्रै सोध्छ, हामीलाई सरकारी निकायको मान्छेले।
यहाँ कतिजना बस्नु भएको छ अहिले?
हाम्रो 145 घर छ यहाँनिर।
यहाँ 145 घर छ।
हजुर,
अनि 145 मध्ये कतिजना चाहिँ यहाँबाट राम्ररी सकुशल जान चाहनुहुन्छ र यहाँ कतिजनाले होइन म सर्दिनँ भने?
सरकारले सुविधा दियो भने अब त्यही हो, हाम्रो चाहिँ के छ माग होइन। अब भेडा बाख्रा त पक्कै होइन, तिमीले यहाँ गएर जाऊ भनेर भेडा बाख्रालाई त अलिक ठुलो खोर चाहिन्छ भने अब हामीलाई पनि अब होला होइन, अब परिवार बस्ने ठाउँ चाहियो। अब छोरा छ छोरी छ, कोहीको 15 जना परिवार होला, कोहीलाई 8 जना, कोहीलाई 9 जना, मेरै छ 5 जना होइन। अब कस्तो गरेर राख्छ उहाँहरूको विचार हो होइन। जानु चाहिँ हामी तयार छौँ, लाने कहिले हो, जाने चाहिँ रेडी छ होइन। अब यो थतरो थतरो सामान पनि अब माया त हुँदो रहेछ कहिले कहिले होइन, कुकुर बिरालो त माया हुन्छ भने यो आफूले जोडेको खाइ नखाइ 5 तला 3 तला माथि।
तपाईँको जन्मस्थान कहाँ?
मेरो जन्मस्थान त सिन्धुली हो। अब यतै बस्यो, यतै बिहे गर्यो, यतै बच्चा जन्मियो, अब यतै हुर्क्यो। गाउँ चाहिँ मेरो सिन्धुली हो, तर सिन्धुलीमा पनि भएँ। अब म यसपालि 20 हामी यहाँ बसेको 20 वर्ष भयो, म गाउँ छोडेको चाहिँ 30 वर्ष जति भयो होला।
काठमाडौँ भित्रेको कति भयो? अगाडिको 10 वर्ष चाहिँ कहाँ बस्नु भएको थियो?
10 वर्षमा यही पारी बस्थ्यो, यही जङ्गलको माथिपट्टि छेउमा बस्थ्यो, भाडामा बस्थ्यो।
भाडामा?
अनि मलाई यहीँ ल्याइदिएको छ, घरबेटी ल्याइदिएको।
ए।
तपाईँ दुःख पाएको हो, अब श्रीमान छैन, चारवटा बच्चा पाल्नुपर्छ, त्यही ठाउँमा गएर बस्यो भने त्यो पारीको सुकुम्बासी त बस्दो रहेछ, नानी भाडा तिर्नु पर्दैन भनेर मलाई घरबेटीले घर बनाउँदै थियो ठुलो अर्को 5 तलाको। उहाँको बाँसहरू अब त्यो हुन्छ नि तिरपाल प्लास्टिकहरू चाहिँ मलाई उहाँले ल्याएर दिनुभयो। अब उहाँलाई पनि अब त्यो उहाँ पनि बित्नुभयो, आमा पनि बित्नुभयो, बाबु पनि बित्नुभयो। उहाँले चाहिँ मलाई यति गुनासो यति गुण गर्नुभएको छ होइन, पटक पटक सम्झिन्छ, आशीर्वाद दियोस् भन्छु होइन।